साथीहरू सबैजना welcome back to my YouTube channel। सबैजनालाई फेरि पनि welcome back to my vlog। सबैजनालाई लासो, I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि हल्का अहिले चाहिँ सन्चै छु भनौँ अहिलेलाई चाहिँ होइन। अब भरे भोलि के कस्तो हुन्छ हेर्दै जाउँ होइन साथीहरू, त्यही हो। अनि अहिले चाहिँ हामी चोकतिर जाँदैछौँ, पानी परेर हो, पानी परेर अघि होइन बल्ल बल्ल उग्रेला जस्तो भयो। 3 बजे अहिले होइन, हामीलाई चोक पुग्न आधी घन्टा लाग्छ, त्यति धेरै पनि लाग्दैन, पिचै पिच छ होइन। अनि सो हामी दुईजना जाँदैछौँ, यता फुपू हुनुहुन्छ, से हाई। ल ल, उहाँले ड्राइभ गर्दै हुनुहुन्छ, मलाई राइड गर्दै हुनुहुन्छ आज होइन। र अहिले एकछिनमा म पनि आउँदा कुदाउँछु। ल हेर्दै गर्नु होला आजको भ्लग के कस्तो हुन्छ। मैले पुरै आजकै दिन टुङ्ग्याउनु सक्छु सक्दिनँ होइन, आजको भिडियो बनाइसक्छु कि सक्दिनँ त आजै हेर्नु होला है। त्यही हो, यो पिच चाहिँ धेरै तलसम्म ल्याएछ है। यहाँ चाहिँ अस्ति चाहिँ निकै माथि मात्रै थियो, निकै धेरै तल ल्याइपुर्याएछ क्या, सहज भयो क्या यस्तो अब नजिक धेरै आएपछि होइन। सो हेर्दै गर्नु होला साथीहरू के कस्तो हुन्छ। अहिले घाम बा टन्टलपुर लाग्ने हो कि बा पानी पर्ने हो कि हेर्दै गर्नु होला। उडाउँ न तोपुङ न मुलालाई अरे।
लेकिन एक सेकेन्ड।
ऊ माथि खाली छ त हो। अनि 50को 50 कुदाउनु न है एकछिन त हो। अनि कतिसम्म कुदाउनु सक्नुहुँदो रहेछ हेरौँ ल साथीहरू। यहाँ हेर्नुहोस् है मिटरमा होइन, टर्निङमा चाहिँ बिस्तारो ल ल ल ल साथी पुऱ्यायो पुऱ्यायो, ल बिस्तारो उता टर्निङमा त हेर बिस्तारो, यहाँ टर्निङतिर त बिस्तारो हान्नु, टर्निङमा त बिस्तारो कुदाउनु पर्छ क्या। तपाईँहरू हरन लाउनु हुँदैन कि बेला बेला हरन पनि लाउने गर्नु मान्छेहरू हुँदा हो त्यसरी। त्यो बाह्रैकाल होइन कहाँ, बेला बेला यसो साइकलहरू हुँदाखेरि साइकलले हिजो झन्डै झुक्यायो हाम्रो फुपालाई हिजो अस्तिको दिन आउँदा।
यस्तै हो नि फुपा।
हामी चाहिँ अब दुर्गापुरी आइपुग्यौँ साथीहरू होइन। अनि सो मैले चाहिँ भन्नु बिर्सेछु क्या तपाईँहरूलाई, हिजो अस्ति चाहिँ अब स्टार्ट गर्दा मैले उता धरानबाटै गरेको थिएँ नि त, यता आउने भनेर मैले चाहिँ भिडियोमा पुरै अगाडि भनेको थिइनँ। अनि पुरै पुरै भिडियोहरू नहेर्ने पनि हुन्छ नि त होइन, कतिपय मान्छेहरू अब अगाडि अगाडि मात्रै हेर्ने हुन्छ नि त होइन, कहिले गएछ होला भन्ने हुन्छ होला नि होइन। पुरै भिडियो हेर्नु भएको थिएन भने म चाहिँ उताबारी आएको थिएँ साथीहरूकोमा होइन, त्यही हो। अनि मैले चाहिँ स्ट्यान्ड नबोकी हिँडेको यतिकै सुई सुई यतिकै आइयो होइन। आज स्ट्यान्ड सिस्ट्यान्ड ए के बोक्नु भनेर लाज लाज हुन्छ क्या फेरि, धेरै भएछ नबनाएको। अनि तर लजाएर हुँदैन नि त हौ, हामी जस्तो भ्लगरहरू एकै ठाउँ झोक्रेर बसेर हुँदैन त हौ, कहाँ कहाँ पुग्नुपर्छ, कुन कुन ठाउँमा पुग्नुपर्छ, कस्तो कस्तो मौसमहरूलाई पनि म्यानेज गर्नु सक्नुपर्छ क्या, कस्तो कस्तो मौसमहरूलाई सहनुपर्छ होइन, त्यो हो नि त। लाग्यो अब चाहिँ फाइनली 15 मिनट मात्रै लाग्छ हामीलाई होइन। म्यामकोमा जानु छ क्या माथि, त्यही भएर आउँदा पनि निस्केन भन्नुहुन्छ होला होइन, निस्किनु पऱ्यो नि त अब, बिरामी भएर आएर पनि जे गरेर आए पनि। कस्तो पेलेको, कस्तो साह्रो आएको जबरजस्ती यार, मान्छे के साह्रो खाँदेर बोकेको नि, ए भगवान्। मलामी होला है सायद है। हामी चाहिँ बरगाछी आइपुग्यौँ फाइनली साथीहरू। हजुर बरगाछी हेर्ने, बरगाछीमा हेर्ने भन्नुभएको, हेरौँ न अनि। त्यो क्यामेरा अब भरे हामी जाँदा चाहिँ यो पिपलदेखि यता जान्छौँ, अर्को बाटो जाने सल्लाह भइसक्यो यताबाट होइन। त्यो बरगाछी यो के भन्छ बस पार्कमा आइपुग्यौँ साथीहरू। अनि अब हाम्रो धेरै काम छ नि त अब साथीहरू। अनि आजको वेदर यस्तो छ होइन, र अहिले हामी चाहिँ यता जाँदैछौँ ब्याङ्कतिर, एकछिन काम छ होइन। साथीहरू म चाहिँ एटिएममा आएको, चलाएको छैन हेर्नु। बिजोकले यहाँ एटिएममा पर्खेर बसिराखेको, पर्खेर प्रभु ब्याङ्कको एटिएममा गएको, बन्द रहेछ, यत्रो चाल चलाइरहेको रहेछ। अब यहाँ पनि पैसा छ कि छैन भन्ने कुरा छ, दुईजना छिर्नु भएको छ, हेरौँ है ल पैसा छ कि छैन।
होइन, एटिएम चाहिँ मैले बोकेको जस्तो लागेको छैन।
छैन भने त अब ऊ त्यो ग्लोबलमा जानु पऱ्यो, त्यहाँ पनि छ मेरो खाता होइन, त्यहाँ जानु पऱ्यो साथीहरू।
मेरो पनि हेर्दै एटिएम।
गाह्रो पऱ्यो, गर्मी भइसक्यो यहाँ, अघि फेरि जाडो भएर बिहान। साथीहरू हामी चाहिँ यताको साइड आइरहेको छौँ, किन आएको भने यसो सपिङ छ मेरो चाहिँ होइन।
धेरै भयो ननिस्केको, दिक्क भइसक्यो यार। म कति भन्छ अहिले 5:15 कति भइसक्यो होइन। सो अनि यता यसो घर बस्दा लाउने लुगा एउटै छैन, एउटै छैन साथीहरू, निस्किनु पाएको छैन। तल फेरि जति गएको सोमबारे एउटा राम्रै रहेनछ होइन। अनि त्यही भएर यता दिदीसँग नि भेट भएको छ। अनि हामी आउँदैछौँ यता तिनैजना भएर मिलेर। खाजासाजा खाएको छैन होइन, म चाहिँ केही पनि खाँदिनँ अब खाजासाजा पनि होइन। त्यही हो साथीहरू। अनि कस्तो कस्तो हुँदो रहेछ यार धरानतिर त मतलब हुँदैन नि त बनाउँदा, भ्लग बनाउँदा सबै हुन्छ, भ्लग बनाउने कति धेरै हाम्रो गाउँतिर पो धेरै रहेछ त भ्लगरहरू त यो बजारमा छ। हाम्रो फुपू यता आउँदै हुनुहुन्छ। जाउँ, मेरो चाहिँ यहाँ सपिङ हुँदैछ धमाधम साथीहरू। 6 बजिसक्यो, मान्छेहरू के भए पनि घर जाउँ छिटो भनेको सुन्नु हुँदैन। कता जाने अब, उतै जाने ऊ पर छ हाम्रो गाडी चाहिँ होइन। म यहाँनिर आइदिएछ होइन।
आफ्नो घरमा लुगा थुप्रेको छ हेर्नु। यस्तो गोरी मान्छेलाई मन पराउँदैन नि।
होटलमा अर्डर गर्दै बसिरह होइन साथीहरू।
अझ अहिले फेरि यहाँ मलाई चाहिँ
कान्छीजी, कान्छीजी ल उहाँको चाहिँ एकदम होइन आइसक्यो खाने।
1 2 3 गो भन न।
अच्छा, रिमिक्स आइटम है ये।
अब के गर्नु, यता चेस गर्नु सबैलाई।
त्यस्तो यता छ नि।
ल साथीहरू होइन, छड्के जो टोपीसँग टट्ट उहाँहरू चाहिँ होइन।
अनि त्यो चाहिँ नदेखा नि फेरि अरूलाई बेइज्जत।
के हुन्छ अनि, कसले खाँदैन र यो दुनियाँमा हिजो आजको समयमा कसले खाँदैन भन्नु त, मलाई देखाउनु यहाँ अगाडि।
हामीलाई बेइज्जत
समझ रहे हो आप? समझ रहे हो ना?
म मात्र होला सायद नखाने त, सहित हुनु चाहिँ। म चाहिँ यता पानीमा छु है।
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
ल ल साथीहरू हो भने
केला बनायो। अब हाम्रो बेइज्जत गर्ने पऱ्यो अहिले।
समझ रहे हो आप?
होइन होइन,
रुको जरा, सबर करो। बोला धक्का बुक्की नहीं करने का, आराम से लेने का।
ल स्टार्ट गर्नु, कस्तो रहेछ भन्नु अनि टेस्ट।
यहाँ चेसै गर्नु बाँकी छ। चेस छिटो
टप्प अब
नानीहरूलाई
रहेछ।
के भन्नु
सीन है, वाह क्या सीन है।
रात परिसक्यो। ल हामी दिउँसै आएको, रात परिसक्यो यहाँ होइन, 7 बज्न आँटिसक्यो। अब दिदी चाहिँ यता जानुहुने अरे, यतै हो दिदीको चाहिँ माथिल्लो साइड होइन। स्कुलहरू फलफुल किनिदिएको ल, एकै ठाउँ लगाइदिएको, अनार स्याउ भात खाएर खाने गर्ने। के किन्दै हुनुहुन्छ? ल ढिलो भइसक्यो साथीहरू, मार्नुहुन्छ अब फुपाले, फुपाले मार्नुहुन्छ। दिदी चाहिँ माथि सफारीमा गइसक्नु भयो, हामी चाहिँ अब यहाँ जेब्रा क्रस। साथीहरू गाह्रो छ, दिदीलाई पुर्याएर आयौँ उँभोपट्टि। अब यो भिडियो बनाउनु थालेपछि पुर्याउनु चाहिँ गाह्रो हुन्छ क्या, 5-6 मिनट मात्रै पुर्यायो होला मैले समथिङ आज होइन। हेरौँ अब भोलिसम्म पुर्याएर देखाउँछु म, जसरी हामी पुर्याउँछु ल भनेपछि पुर्याउँछु पुर्याउँछु क्या। आज हामी खेदाउने होला सायद फुपाले चाहिँ, नखेदाउनु है फुपा यो भिडियो हेरेर पनि होइन। अनि 7 बजिसक्यो यहीँनिर, अनि आउँदै हुनुहुन्छ फुपू चाहिँ फर्काएर। अब बेलुका साह्रो हुन्छ क्या यसरी गर्नुलाई, क्रस गर्नुलाई। अब माथि पुर्याए बुढियाले टर्निङ। अलि झार्नु झार्नु त, अँ ठिक छ ल साथीहरू। राति त अनि कस्तो बिस्तारै लानु, यो यस्तो ऊ हो नि त, यो टाउन हो नि त, बजारमा त खै मान्छे जेब्रा क्रस गर्नेहरू हुन्छ। रात पर्यो साथीहरू आज त के गर्नु, हिँड्दा हिँड्दै रात पर्यो यार। यो बुढीलाई फेरि 50मा यस्तो बजारमा नि 50मा कुदाउनु पर्ने यार, 50-60 पुर्याउनु पर्ने। उँधोबाट यताबाट जाउँ ल,
कता हौ सँगबाट त किन भएको किन
दुर्गापुरीबाट नजाउँ न, बर्गाछीबाट सट्टै उँधो।
ढिलो हुन्छ होला नि, हुँदैन
स्पिडको स्पिड जाउँ न त्यताबाट चाहिँ बरु, उँधो धेरै ऊ हुन्छ क्या, धेरै मान्छे बा चेकिङ छ कि।
उल्टाउँदेखि त आउँदैन
अँ हुँदैन चाहिँ अहिले, तल तल आमबारीतिर कम्ता पो हुन्छ ल।
आमबारी के हुन्छ?
हरन प्लिज। कत्रो कत्रो खाडल यार, नेपालको बाटो त यही त हो, तर यस्तो लाग्छ कि राति भएपछि चाहिँ मलाई तेल पनि नलाइदिए आयौँ होइन,
रिजर्भ लाउनु पर्ने भयो पऱ्यो त।
पुग्छ होला नि त नि,
रिजर्भ आइसक्यो धेरै मान्छे।
पुग्छ होला हौ, पुग्छ होला हौ भोलि तेल लाउनु बाबालाई।
आमबाडीदेखि जाउँ तेल त्यतै लाउनु।
आमबाडीबाटै जाउँ हौ। यसरी अब बटारिँदै आउँछ, अघि खाएपछि मान्छेहरू अन्त खाएको हुँदैन, अन्त कस्तो पेल्छ सानो गाडी भनेपछि। अब चाहिँ हामी सुई सुई लाग्यौँ। साइकल हराउनु दिनु, यसले बङ्ग्याउँछ फेरि अहिले। एक्सक्युज मी गाइस, रातिको नाइट भ्यू पनि हेर्नुहोस् न कहिले काहीँ साथीहरू, कस्तो छ के छ होइन। ए तेरिका कत्रो बथ्याएको यार।
यति पनि नगर्दा त तँलाई त कहिले पुऱ्याउनु राति आधा रात
7 बजिसकेछ, अब कतिखेर पुगेर के के गर्नु यार।
नगर्नु त्यो
ए यसलाई ओभरट्याक गरिहाल्दिनँ न यार, यस्तो खालि हो। त्यसरी हरन लाउने गर्नुपर्छ बेला बेला भनेको मैले। बाबै त खाडल खुडुल हुन्छ र फेरि ऊ पर खाडल कुकुरले झुक्याउँछ यार।
कुकुरले चाहिँ कति लडायो लडायो मान्छेलाई के फाइदा गरेर
कुकुर चाहिँ के टुवा परिराखेको होला नि। यसलाई नै ओभरट्याक हरन लगाइदिनु। ल पेट्रोल किन्नुपर्ने भयो साथीहरू, सक्यो, के गर्नु गाह्रो छ। साँडे तलतिरको सँग साथीहरू गाह्रो छ। ल खै खै त
छैन नि जिरो जिरो हो के कसरी लाउनु अब?
छ हौ, छनु चाहिँ देखिँदो रहेछ, देखिनु त सल ठ्याक्कै लगाइदिनु न, घोप्ट्याइदिनु न। हे तेरिको हो त्यसरी। खै हेरी हेरौँ कति रहेछ।
कहाँ चाहिँ पुग्छ हौ अत्ता न पत्ता
यहाँ चाहिँ अगाडि चाहिँ यहाँ कहाँ पुग्यो?
सर्दैछ भर्खर, कति यति पुग्छ नि, जिरोमा पुगेको थियो।
जब 1 लिटर लगाएको कति हुन्छ र, त्यति चाहिँ आइपुग्यो। अरे निकै माथि पुग्नु जाँदैछ ल।
जान्छ नि यहाँ 500ले भर्छ सबै।
ए निकै
अझै सर्दैछ, अझै सर्दैछ, लामोमा पुग्छ।
त्यति रहेछ, त्योभन्दा माथि नजाने।
जान्छ ऊ जाँदैछ,
अरे
लामोमा पुग्छ।
जाँदैछ त अझै।
लु कुदा
ए यतिमा पुर्याउने छन्, स्ट्यान्ड उभै छ नि। ए अलि बिस्तारै कुदाउनु भन्दैछु।
ए बिस्तारो जान्छु।
नाटक आलो है। ए म एकचोटि धनकुटा रोडमा सानो चिल्लाएको थिइनँ साथीहरू, हाम्रो दाजुले गरेर आम्मामा 80-90 कुदाइदिएको यार मलाई त। मैले उतार भनेर चिच्याएको कहाँ म त्यतिखेर 80-90मा कुदाइदिनु भयो। त्यहाँदेखि म दाजुसँग कहिले चढ्नु मानिनँ। फेरि भाउजूले चढ कि चढ भनेर लानुहुन्थ्यो जबरजस्ती अरू बेला नि, तर साह्रो डराएको म त्यतिखेर यार। 80-90मा कुदाइदिएको नि त अनि कुदाउनु पनि।
झार्दैन भने यसले त के
हजुर
यो झार्दै भनेको भयो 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 आँखामा डङ्की डङ्की
ए रातिको भ्यू हेर्नुहोस् साथीहरू, जसरी अनि म कन्टेन्ट पुर्याउँछु भनेपछि पुर्याउँछु पुर्याउँछु हो कि होइन भन्नुहोस् न।
छोरी पो त बोलेको बोली त पुरा गर्छ क्या, बन्दुकको गोली र मेरो गोली होइन उस्तो उस्तै फर्किँदैन। खै हाम्रो ड्राइभरको आज होइन साथीहरू के मुड चल्छ कोनि, घरि 60-70मा कुदाउँछ, घरि 20मा र 10मा कुदाउँछ, खै के मुड चढ्छ कोनि, घरि कुदा पो हुन्छ होइन। तर पहिलो रेकर्ड यो रात परेको चाहिँ हामी बजार जाँदाखेरि होइन, तर हामी 3:30 हुनु लागेको थियो नि त यहाँ घरबाट जाँदै, त्यही भएर नि, नत्र त यतिखेर अरू बेला त नत्र त हामी त ढिलोको पनि 5 बजी आइपुग्थ्यौँ क्या जहिले बाहिर हिँड्दाखेरि। तर आज धेरै टाइम भयो नि त, दिदीलाई पनि भेट भयो, अनि यता त्यता गर्दाखेरि सपिङ गर्दाखेरि अलिक टाइम लाग्यो है। अब यस्तै हो, जता हेऱ्यो त्यता हेऱ्यो उस्तै हो, उस्तै बाटो देखिन्छ। अब यता चाहिँ ऊ फिलिलिली आउँदैछ एउटा पर। हामी पुल जाने बाटो नि यतै होइन र? त्यो पहिलो लाखेना चाहिँ मैले आज हेरेको होइन कार्यक्रममा। यतिको दर्शकहरू हुनुहुन्छ। हाम्रो फुपू चाहिँ उता छिरा छिरा गर्दै हुनुहुन्छ भित्र उता। साथीहरू यहाँ निकै भिडियोहरू भइरहेको। धन्यवाद। यो हाम्रो घाम कति धेरै लागिरहेछ यार, चर्को न चर्को गर्मी भएर मर्ने बेला भयो होइन। यहाँ के भन्छ भाषण सुन्दा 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 गर्मी भएर मर्ने बेला भएछ यार, गाह्रो छ हौ। केजी ल
दुईटा दिन्छ अलिक केजी।
होइन हौ, अलिक मसिनो मसिनो
सानो सानो।
खाइसक्दिनँ नि त एकचोटिमै, त्यस्तो होइन। अनार किन्ने म चाहिँ साथीहरू, अब खानु हुँदैन, यही खाने हो। 4वटा भ्याउँछ होला, हिजो 3टा भ्याएको थियो। ड्रागन फ्रुट चाहिँ छैन, प्लास्टिक दिनुहोस् न। यहाँ लिइसकेँ। अब यो ओट्स लिउँ भनेको, चिउरा, बिस्किट। यो बिस्कुट भनेको के भन्छ, मैदाको परिकार होइन नि त यो, ऊ गाउँको मात्र भएर चाहिँ लिनु लागेको मैले। साथीहरू मेरो पैसा सक्यो। ल म चाहिँ अहिले धानबारीमा आएको छु, अनि यहाँ फुपाले के को फोटो खिच्नु लाउनु हुने अरे भनेर बोलाएको बोलाएको गर्नुभयो। ऊ यो के चरा अरे फुपा यो? फुपा के चरा यो? ए धनेश अरे। उपर हेर्नुहोस् त, उफ त्यहाँनिर यसकै फोटो खिच्नलाई बोलाउनु भएको अरे। हतार हतार बोलाउनुहुन्छ के हो त हो है। साथीहरू म जाँदैछु, फोटो खिच्छु तल पुगेपछि। अनि धानबारी चाहिँ यत्तिको भएको रहेछ यहाँतिर चाहिँ। म त सब्जी पो केलाउँदै थिएँ त, स्याउ पो खाँदै थिएँ त बे। आइज कि आइज भन्नुहुन्छ, किन आउनु भन्नुहुँदो रहेछ भनेको त यो देख्नलाई रहेछ। फेरि यहाँनिर के भन्छ ऊ हुन्छ र फेरि बर्बाद हुन्छ यार, मर्नु त ऊ हुन्छ नि। सर्प थियो भने त फेरि म त बेहोस थिएँ। धनुष अरे साथीहरू, फोटो खिच्यौँ ल, ठ्याक ठ्याक दुई चारवटा मजाले बसिरहेछ। अझ छेउमै जानु भन्दै हुनुहुन्छ होइन, अहिले उडी गयो भने त। अनि यता हिँड्दैछु, हरियाली पुरै होइन अहिले चाहिँ। उफ त्यहाँ छ मलाई फोटो खिच्नु पठाउनु भएको, अब खिचिदिनु पऱ्यो के गर्नु। यो भ्लग गर्नु चाहिँ आउनु भन्नु खोज्नु भएको रहेछ, भिडियो गर्नु चाहिँ। गयो, Bye bye, tata tata see you. माथि गएर बस्यो। हे कस्तो मजाले बसेको है, हेर्नुहोस्। आम्मामा त्यहाँ के छ, कस्तो मजाले बसेको। कता छ अरे अर्को?
अर्को कता छ? अर्को चाहिँ कता छ भने यो धानबारीमा आइरहेको छु र मैले साँच्ची यहीँ अब ठिक्क सजिलो भयो क्या अब मलाई होइन। भिडियो भ्लग के भन्छ भ्लगलाई चाहिँ एन्ड गर्नुलाई मैले भ्लग एन्ड गरेको छुइनँ नि त अस्तिदेखि। म त्यतिकै हिजो पनि बनाएँ एकछिन उलाबारी गएको थियौँ हामी, के भन्छ त्यो जनजाति को दिवस रहेछ क्या, सबैजना अब सबै जाति भाष भेषभूषाको चाहिँ हिजो त्यो दिवस रहेछ। अनि त्यतिखेर मैले भिडियो खासै बनाउनु पाइनँ हिजो, अनि जाउँ भन्यो माथि गएर आइयो। र आज चाहिँ म भ्लग स्टार्ट गर्छु होइन, ए स्टार्टहरू एन्ड गर्छु, सघाउँछु है। सो कस्तो कस्तो लाग्दैछ यताको सिन चाहिँ यस्तै हो। अहिले चाहिँ पुरै धानबारी, अब धेरै धेरै उता यता हिँड्यो भने भरे सर्पले डर लाग्छ मलाई, त्यही भएर म आएको छुइनँ, आज चाहिँ आएँ होइन। सो साथीहरू भ्लग के कस्तो लाग्दैछ लाइक गर्नु होला, कमेन्ट गर्नु होला। फेरि कब्जियत भएर मर्ने बेला भइरहेछ मलाई चाहिँ हिजोदेखि होइन साथीहरू। ल सी you again, फेरि पनि नेक्स्ट भ्लगमा भेटौँ होइन। लट्स अफ लभ भन्दै thank you all, love you all,